क्षेम इति वाचि योगक्षेम इति प्राणापानयोः कर्मेति हस्तयोः गतिरिति पादयोः विमुक्तिरिति पायौ इति मानुषी समाज्ञाः। अथ दैवी तृप्तिरिति वृष्टौ बलिमि बलमिति विद्युति यश इति पशुषु ज्योतिरिति नक्षत्रेषु प्रजातिरमृतामानन्द इत्युपस्थे सर्वमित्याकाशे। पूर्व प्रसंगमा बताइएको थियो कि भृगुले आफ्ना पिता वरुणबाट जो ब्रह्मतत्व प्राप्त गरेका थिए, पहिला त बताइदिएको थियो कि अन्नम ब्रह्म ब्रह्म आएर पछि प्राण ब्रह्म मन ब्रह्म भन्दै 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 अन्तिममा गएर आनन्द ब्रह्मेति, ब्रह्म भनेको आनन्द स्वरूप हो भन्ने कुरो जब आफ्ना पिता वरुणका मुखबाट भृगुले सुन्नुभयो, त्यसपछि त्यसैमा विचार गर्दा गर्दै उहाँ त ब्रह्ममय भइदिनुभयो। विचार गर्दा गर्दै विचार पनि समाप्त भयो। जहाँ पुगेपछि विचार पनि केही रहँदैनन्। त्यो ब्रह्म तत्त्वमा गएर स्थित भएर ब्रह्मानन्दमा चुर्लुम्म डुब्नुभयो। त्यसैले आनन्द नै ब्रह्म रहेछ भन्ने कुरो बुझ्नुभयो। अब यो आनन्द ब्रह्म हाम्रो शरीरमा कहाँ कहाँ कसरी बसेको छ अथवा बाहिर कहाँ छ, त्यो ब्रह्म कहाँ छ, अब हामीलाई त्यही तत्त्व जान्नु परिरहेको छ। यहाँ त्यही ब्रह्मविद्या हो। वरुणबाट भृगुले पाएर ब्रह्मतत्त्व साक्षात्कार गर्नुभयो। नारायण परम्पराबाट सुरु भएको ब्रह्मज्ञान यहाँसम्म आइपुगेको छ। उपनिषद विद्याको रूपमा, ब्रह्मविद्याको रूपमा आइरहेको छ। त्यो विद्यालाई तपाईँ हामीले पनि सुन्न पाइरहेका छौँ भनेपछि यो ब्रह्मविद्या कति महत्त्वपूर्ण होला। साँच्चै भन्ने हो भने संसारमा योभन्दा ठुलो विद्याहरू केही पनि छैन। जसलाई पाएपछि केही पाउन बाँकी रहँदैन, त्यो तत्त्व यो ब्रह्मविद्याले दिन्छ। जसलाई जानेपछि जान्न बाँकी केही पनि रहँदैन, त्यस्तो तत्त्वलाई बताइदिने यो ब्रह्मविद्या हामीले सुन्न पाइरहेका छौँ। जहाँ भगवान नारायणको मुखारबिन्दबाट निस्केको ब्रह्माजी हुँदै आएको यो ब्रह्मविद्या गुरु परम्परा अनुसार नारायणले पनि भगवान शिवबाट प्राप्त गर्नुभएको त्यो ब्रह्मज्ञान भनेपछि गुरु परम्परा चाहिँ चलिरहेको छ। त्यसैले सर्वत्र बाहिर रूपमा हेर्ने हो भनेदेखि अस्ति भाँति प्रिय रूपमा ब्रह्म सर्वत्र छ। सम्पूर्ण प्राणीभित्र तपाईँले खोज्न थाल्नुभयो भनेदेखि सच्चिद आनन्द अद्वितीय रूपमा त्यो ब्रह्म जताततै छताछुल्ल रूपमा सबै प्राणीभित्र छ। अब तपाईँभित्र नि है, तपाईँभित्र पनि हाम्रो यो मनुष्य शरीरभित्र पनि ब्रह्मको विभिन्न स्वरूपको उपासना गर्न सकिन्छ। हरेक ठाउँमा ब्रह्मको वास छ, ब्रह्मस्थित भइरहेकै छ यो। त्यसैले यो ब्रह्म तत्त्वलाई प्राप्त गर्नको लागि, जान्नको लागि हामीले कस्तो विचार गर्नुपर्छ। वाणीमा पनि ब्रह्म बसिरहेकै छ। क्षेम अथवा प्राप्त वस्तुहरूको संरक्षण गर्ने शक्तिको रूपमा जे हामीलाई प्राप्त भइरहेको छ, प्राप्त भएका सारा वस्तुहरूलाई संरक्षण गर्नुपर्दछ। त्यो संरक्षण गर्ने जो शक्ति हो, त्यो शक्तिको रूपमा पनि ब्रह्म यहाँ प्रस्तुत भइरहेको छ। कसले संरक्षण गरेका छ? ब्रह्मले, ब्रह्मद्वारा। अनि प्राण र अपानमा क्रमशः योग र क्षेम यो दुईटैको रूपमा रहेको छ। प्राण अपान वायु छ हाम्रो, प्राण अपान व्यान समान उदान गरेका। त एउटा प्राण अपान, प्राण नाभिमण्डलमा त मास्तिर जान्छ, श्वास प्रश्वास क्रिया चलिरहन्छ, अपान वायु तलतिर गइरहेको हुन्छ। यसरी हाम्रा शरीरलाई सन्तुलित गराएर राखिरहेको छ। कसले भने त्यही ब्रह्मतत्त्वले योग र क्षेम पुर्याइरहेको छ। यसले हाम्रा यी दुई हातहरूमा कर्म गर्ने जो शक्ति हो, शक्तिको रूपमा पनि ब्रह्म अवस्थित छ। हामीलाई हातमा जो काम गर्ने शक्ति आइरहेको छ, त्यो शक्ति कहाँबाट आयो? ब्रह्मबाटै आइरहेको छ।
किनकि ब्रह्म त शक्तिको पुञ्ज हो, शक्तिको केन्द्रबिन्दु हो। यदि ब्रह्म नहुने हो भने जड वस्तु शरीरमा के नै शक्ति हुन्छ र? जड शरीर त यो त मुर्दाको हात जस्तै भइहाल्छ, केही पनि काम गर्न सक्दैन। त्यस कारणले हाम्रो शरीरभित्र हातमा काम गर्ने शक्तिको रूपमा ब्रह्म रहिरहेको छ भने हाम्रो खुट्टामा हिँड्ने शक्ति गति जो हो, गतिको रूपमा पनि ब्रह्म नै विद्यमान भइरहेको छ। यहाँ ब्रह्मको सत्ताले गर्दाखेरि इन्द्रियहरू चलायमान भइरहेका छन्। आँखामा देख्ने शक्ति, कानमा सुन्ने शक्ति, नाकमा सुँघ्न सक्ने शक्ति, त्वगेन्द्रियमा स्पर्श गर्ने शक्ति आदि, रसनेन्द्रियमा रस ग्रहण गर्न सक्ने शक्ति, त्यसै गरी कर्मेन्द्रियहरूमा पनि आहारमा कर्ममा प्रवृत्त गराउन सक्ने शक्ति केवल ब्रह्मबाट मात्रै प्राप्त हुन्छ, अरूबाट हुँदैन। गुदद्वारबाट मल विसर्जन गर्न सक्ने शक्ति आइरहेको हुन्छ। त्यसैले यिनै मनुष्य शरीरभित्र ब्रह्मलाई उपासना गर्ने रूपहरू हुन्। मेरो शरीरमा कसको सत्ताले गर्दाखेरि यो इन्द्रिय चलिरहेको छ? तपाईँ आफै विचार गर्दै जानुहोस्। मेरो हातलाई कसले चलाइरहेको छ? एउटा मुर्दाको पनि हात हुन्छ, उसका नि हातका औँलाहरू छन्, सबै कुरा सग्ला छन्, अब हातमा केही बिरामी भएकै छैन, रोग लागेकै छैन हातमा। तर मुर्दाको शरीर र आफ्नो शरीरसँग तपाईँ दाँजेर हेर्नुहोस्। शरीरको दृष्टिकोणले हेर्ने हो भनेदेखि मुर्दाको शरीर र तपाईँ हाम्रो शरीरमा केही भिन्नता छैन, दुइटै बराबरसँग उस्तै छन्। तर एउटा चलिरहन्छ, अर्को चल्दैन। किन? यो विचार हामीले कहिले गरेका छौँ? यसो विचार गर्नुहोस् त, ब्रह्मको सत्ता नभइकन कुनै पनि इन्द्रियहरू चल्दै चल्दैनन्, केवल ब्रह्म सत्ताद्वारा भइरहेको छ। अब ब्रह्म सत्ताद्वारा कसरी भयो? त्यसो भए ब्रह्मको सत्ता त मरेको लासमा पनि हुनुपर्ने हो। ब्रह्म त व्यापक हो नि त। ब्रह्म व्यापक भएपछि जिउँदो शरीरमा पनि ब्रह्म छ, मरेको शरीरमा पनि ब्रह्म छ। तर जिउँदो शरीरले काम गर्छ, मरेको शरीरले काम गर्दैन। किन? यस विषयमा कहिले हामीले विचार गरेका छौँ कि छैनौँ? विचारणीय कुरा छ। ब्रह्मको सत्ताले गर्दाखेरि मात्रै शरीर, इन्द्रिय, मनहरू, मनबुद्धिहरू आफ्ना कर्ममा प्रवृत्त हुन्छ, नत्र हुँदैन। ब्रह्म त मर्या शरीरमा पनि हुन्छ। याद गर्नुहोस्, त्यहाँ ब्रह्म भएन भने ब्रह्मको व्यापकतामा हानि आउँछ। फेरि ब्रह्म त्यहाँ छैन भन्यो भने जिउँदो शरीरमा चाहिँ ब्रह्म छ, मर्या शरीरमा चाहिँ ब्रह्म छैन, उडेर गइहाल्ने भन्नुभयो भने ब्रह्म त उडेर जाने रहेछ, काहीँ हुने काहीँ नहुने रहेछ। फेरि मर्या शरीरमा चाहिँ नहुने रहेछ भन्न जाला भन्न पर्ला, ब्रह्म त्यस्तो काहीँ नहुने हुन्छ त भने हुँदैन, किनकि ब्रह्म त व्यापक वस्तु हो। को विचार गरिरहनुपर्छ। त्यस कारणले किन चल्यो मरेको शरीर, किन चलेन जिउँदो शरीर किन चलिरहेको छ? मर्या भने के, जिउँदो भने के? यी कुराहरूमा तपाईँले छानबिन गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। यही विचार गरेको खण्डमा ब्रह्म आफ्नो शरीरभित्र बसिरहेको, ब्रह्मले सत्ता दिइरहेको सारा कुरा हामी आफै अनुभवमा ल्याउन सक्छौँ यसलाई। तर विचारको कमी भइरहेछ, विचार चाहिँ खुब गरिरहनु पर्दछ। मर्ने र बाँच्ने पहिला विचार गर्नुहोस्। मर्ने र बाँच्ने भनेको थूल शरीर र सूक्ष्म शरीरको एकै ठाउँमा सम्मिश्रण हुँदाखेरि त्यो व्यक्ति बाँचेको हुन्छ, आफ्ना कर्ममा प्रवृत्त भइरहन्छ, बास काम गर्छ, हेर्छ, सुन्छ, खाइरहन्छ, सारा कुरा। थूल शरीर र सूक्ष्म शरीरबाट एउटा शरीर छुट्टिएर गयो, सूक्ष्म शरीर निक्लेर गयो भने अब यो शरीर थूल शरीर लास हुन्छ, यसलाई मर्यो भनिन्छ। हामीले मर्यो भन्ने चलन गरेका छौँ। अब यसलाई घरमा राख्नु हुँदैन, राख्यो भने सडेर जान्छ, दुर्गन्ध फैलिन्छ। यो मर्यो, किन मर्यो भन्दाखेरि यसमा सूक्ष्म शरीर छैन। जो शक्तिको केन्द्र हो नि, शक्ति नै गयो, यो शक्ति गएको हो। सूक्ष्म शरीर निक्ल्यो। शरीरबाट मर्ने बेलामा निक्लेर जाने तत्त्व भनेको के हो? सूक्ष्म शरीर हो। आत्मा निक्लेर जाने होइन, ब्रह्म निक्लेर जाने होइन। के जाने हो? अन्तःकरण निक्लेर जाने हो, सूक्ष्म शरीर निक्लेर जाने हो, मन निक्लेर जाने हो, जे भने पनि हुन्छ। मन भने पनि त्यही हो, सूक्ष्म शरीर भने पनि त्यही हो, अन्तःकरण भने पनि त्यही हो, त्यही निक्लेर जान्छ। चिदाभास भने पनि त्यही हो, त्यही निक्लेर जान्छ।
त्यो निक्लिने बित्तिकै यसलाई यो चाहिँ थुल शरीरले काम गर्दैन। काम गर्नलाई त दुईटा नभइकन कर्म नै हुँदैन। हरेक वस्तुमा कर्म हुनको लागि दुईवटा वस्तुको आवश्यकता पर्दछ, चाहे सृष्टि हुनको लागि होस्, चाहे पालन गर्नको लागि होस्, चाहे संहार गर्नको लागि होस्। दुईटा चिज नभइकन केही कर्म नै हुँदैन। कर्म भनेकै द्वैतमा हुन्छ, ज्ञान अद्वैतमा हुन्छ। ज्ञान अद्वैतमा हुन्छ अनि कर्म चाहिँ द्वैतमा हुन्छ। त्यस कारणले कर्मद्वारा ज्ञान प्राप्त हुँदैन भन्ने कारण पनि हो। द्वैतै द्वैतमा घुमिरह्यो भने त सधैँ द्वैतमा हुन्छ, कहिले अद्वैतमा पुग्दै पुग्दैन, नपुगेपछि ज्ञान पनि हुँदैन, कर्म गर्नु ज्ञान पनि हुँदैन। त्यसैले शास्त्रले के बतायो भनेदेखि न योगेन न साङ्ख्येन कर्मणा नो न विद्यया ब्रह्मात्मैकत्व बोधेन ब्रह्म सिद्ध्यति नान्यथा। ब्रह्मतत्व कसरी प्राप्ति हुन्छ? भगवान शङ्कराचार्य भन्नुहुन्छ न योगेन, योगद्वारा पनि ब्रह्मतत्व प्राप्त हुँदैन, न साङ्ख्येन, साङ्ख्यद्वारा पनि ब्रह्मतत्व प्राप्त हुँदैन, न योगेन न साङ्ख्येन कर्मणा, कर्महरू धेरै गरे पनि त्यो ब्रह्मतत्वको साक्षात्कार अपरोक्ष अनुभव हुँदैन। न कर्मणा न प्रजा न धनेन, पशु उपसमा पहिले आएको छ भने यसबाट पनि हुँदैन। त्यसैले न योगेन न साङ्ख्येन कर्मणा नो न विद्यया, धेरै पढेर शास्त्र जम्मै कण्ठै पारे पनि त्यो ब्रह्मतत्व प्राप्त हुँदैन। ब्रह्मतत्वलाई प्रतिपादन गर्ने जति पनि शास्त्रहरू छन् ती सबै शास्त्रहरूलाई पढेर कण्ठै भइसक्यो भने तापनि ब्रह्मतत्व प्राप्ति हुँदैन। कण्ठ गर्ने कुरो अलग्गै हो, द्वैतमा हो, भेदमा हो, कर्म अन्तर्गत पर्दछ। अब तत्व साक्षात्कार भन्ने कुरो ज्ञान अन्तर्गत पर्छ, जहाँ कर्मको गति अलिकति पनि छैन त्यहाँ। त्यो रोकिएपछि मात्रै ज्ञान सुरु हुन्छ, कर्मको गति रोकिएपछि मात्रै ज्ञान सुरु हुन्छ। त्यसैले कर्मद्वारा प्राप्त हुँदैन भनेको कसरी प्राप्त हुन्छ त ब्रह्मतत्व भन्दाखेरि ब्रह्मात्मैकत्व बोधेन, ब्रह्म र आत्माको एकताको बोध भएपछि, याद गर्नु है, ब्रह्म र आत्माको एकताको बोध भएपछि त्यो ब्रह्म आफै हुनेछ, ब्रह्म स्वरूपमा स्थित हुन्छ। अब ब्रह्मात्मैकत्व बोधेन मोक्ष सिद्ध्यति, मोक्ष सिद्धि हुन्छ, मोक्ष प्राप्ति हुन्छ। मोक्ष मोक्ष भन्छौँ हामी, मोक्ष प्राप्ति हुन्छ। नान्यथा अरू उपाय छैन केही पनि। मोक्ष प्राप्त गर्नको लागि जीवात्मा र परमात्माको एकताको बोध गर्नु बाहेक अर्को कुनै पनि उपाय छैन, अरूबाट प्राप्त हुँदैन। योगले पनि हुँदैन भनिदिनु भयो, साङ्ख्यले नै हुँदैन भनिदिनु भयो, कर्मले पनि हुँदैन, यो धेरै पढेर पनि हुँदैन। भनेपछि खालि जीवात्मा र परमात्माको एकताको बोध कसले गराइदिन्छ भनेदेखि जसले गराइन्छ त्यसलाई उपनिषद भनिन्छ। उपनिषद भनेको त्यही हो। कसले गराइन्छ? ब्रह्माकार वृत्तिले जीवात्मा र परमात्माको एकताको बोध गराइन्छ। जीवात्मा छुट्टै परमात्मा छुट्टै भन्ने यो भान थियो, त्यो होइन रहेछ। परमात्मा नै मेरो अन्तःकरणमा बसेर आत्मा नाम धारण गरेको रहेछ। त्यसैले आत्मा र परमात्मा त दुईटा होइन रहेछ, एउटै पो रहेछ। मैले पनि आफूलाई आत्मा मानेको अनि ब्रह्म पनि व्यापक भएको, ब्रह्म पनि सारा शास्त्रहरूले प्रतिपादन गरेको बताएको, वेद आदि शास्त्रहरू चारै वेदले सबै उपनिषदहरूले बताएको जो ब्रह्मतत्व हो त्यो ब्रह्मतत्व सर्वत्र व्याप्त हुँदाहुँदै पनि तपाईँ हामीलाई त्यो अनुभव गर्नका लागि हाम्रै अन्तःकरणमा प्रवेश गरेको हुनाले, आत्मा रूपले प्रवेश गरेको हुनाले, चेतन रूपले प्रवेश गरेको हुनाले उसको छुट्टै नाम पर्न गयो आत्मा भन्ने। नाम मात्रै फरक हो, वस्तु त्यही हो। आमा भने पनि, मा भने पनि, मामु भने पनि एउटै व्यक्ति हो, व्यक्ति एउटै हो, जे जे नामले पुकारे पनि हुन्छ। त्यसै यहाँ पनि ब्रह्मलाई जे जे गरी जे चिज बताए पनि हुन्छ। शास्त्रले भनिहाल्यो, वदन्ति तत्तत्त्वविद तत्त्वं यज् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। त्यो परमात्मालाई कसैले परमात्मा भन्छन्, कसैले ब्रह्म भन्छन्, कसैले भगवान भन्छन्, एउटै वस्तु हो है, एउटै वस्तु हो। त्यो वस्तु मभन्दा भिन्न छैन।
ब्रह्मात्मैकत्व बोधेनको अर्थ ब्रह्म र आत्माको एकताको बोध हुनु हो। म र ब्रह्ममा कुनै पनि भिन्नता छैन। जो आत्मा हो त्यही म हुँ, जो परमात्मा हो त्यही म हुँ, जो परमात्मा हो त्यही आत्मा हो, जो आत्मा हो त्यही परमात्मा हो। नाम मात्रै फरक छ त्यहाँ। बाहिर सर्वत्र व्याप्त हुँदा परमात्मा, शरीरभित्र हुँदाखेरि आत्मा भए जस्तै यो सम्पूर्ण चराचर जगतभरि एउटै ब्रह्मले ढाकिरहेको छ, ओतप्रोत भइरहेको छ। यो हाम्रो शरीरभित्र सारा इन्द्रियलाई चलायमान गरिदिने यो वाणीको रूपमा शक्ति रूप धारण गरेर त्यही ब्रह्म आइरहेको छ। यो प्राण र अपानको रूपमा पनि त्यही ब्रह्म आएर हामीलाई हाम्रो शरीरलाई चलायमान गरिरहेको छ। हाम्रा दुई हातहरूमा कर्म गर्ने शक्ति पनि त्यही ब्रह्मले दिइरहेको छ। हाम्रो खुट्टामा हिँड्न सक्ने जो गति हो त्यो गतिको रूपमा पनि त्यही ब्रह्म बसिरहेको छ, रहिरहेको छ। गुदद्वारमा मल विसर्जन गर्ने शक्तिको रूपमा पनि ब्रह्म नै छ। त्यसैले यो मनुष्य शरीरभित्र ब्रह्मलाई यसरी उपासना गर्न सकिन्छ। सबैतिर ब्रह्मभित्र रहिरहेको छ। दैवी उपासनाको क्रममा वृष्टिभित्र तृप्तिको रूपमा ब्रह्मलाई चिन्तन गरिन्छ। वृष्टिभित्र तृप्ति जो हुन्छ, वृष्टि हुँदाखेरि त्यसमा पनि ब्रह्म नै रहेको छ। बिजुलीभित्र त्यहाँ बलको रूपमा नै अवस्थित छ। बिजुली प्रकाश हो, त्यसमा जो फोर्स हो, शक्ति हो, बल हो, त्यो बलको रूपमा पनि ब्रह्म नै रहेको छ। गाई आदि पशुहरू छन्, पशु पन्छीहरू छन्, त्यसमा कीर्तिको रूपमा पनि रहिरहेको छ। ताराहरूमा नक्षत्रहरूको ज्योतिको रूपमा ब्रह्म रहेको छ। जो ताराहरू छन् जसमा त्यसमा जो ज्योति हो, प्रकाश हो, त्यही रहेको छ। तपाईँले गीतामा जब भगवानले विश्वरूपको वर्णन गर्नुभयो, सबै बताउँदै बताउँदै जानुभयो। वृक्षहरूमा म पिपल हुँ, नागहरूमा म बासुकी हुँ, मनुष्यहरूमा म राजा हुँ, हुँदा हुँदा पाण्डवहरूमा म अर्जुनै हुँ भनेर भनिदिनु भयो। अर्जुनलाई सुनाउँदै हुन्छ गीता, विश्वरूपको वर्णन गर्दै हुनुहुन्छ। पाण्डवहरूमा चाहिँ म छु, पाण्डवहरूभित्र नि म चाहिँ छु, त्यहाँ चाहिँ अर्जुन चाहिँ म हुँ भन्नुभयो। ल हेर्नुहोस् त, अगाडि अर्जुन सुनिरहेको छ, त्यो विश्वरूपको वर्णन सुनिरहेको छ भगवान्का मुखारविन्दबाट, तिमी त मै हो भनिदिनु भयो। त्यहाँ आएपछि त अर्जुन त छक्क परे, सबैभित्र त्यही परमात्मा हुन्छ, व्याप्त हुनुहुन्छ यहाँ। त्यसैले अब विभिन्न सन्तानहरू उत्पादन गर्ने शक्तिको रूपमा ब्रह्म नै बसिरहेको छ। त्यसै गरी प्रजापतिको रूपमा पनि रहेको छ। सन्तान उत्पत्तिद्वारा विभिन्न नरकबाट जो आउने भएकोले त्यहाँ अमृतको रूपमा पनि, आनन्दको रूपमा पनि ब्रह्म बसिरहेको छ। आकाशमा सम्पूर्ण संसार अडिएको छ। त्यसैले ब्रह्मतत्व पनि आकाशमा सर्वस्वरूप भएर अवस्थित रहेको छ। त्यसैले आकाशलाई नै भनियो ब्रह्म खम ब्रह्म, सबै ब्रह्ममय। खम ब्रह्म, आकाशलाई ब्रह्म मानियो, भगवान मानियो, देवता मानियो। पृथ्वी पृथ्वी माता, धरती माता त्यसै आमा मानियो। जल जल देवता त्यसै मानियो। तेज सूर्यनारायण भगवान सूर्य त्यसै भगवानको रूपमा मानियो। वायु वायु देवता त्यसै मानियो। आकाश खम ब्रह्म, ब्रह्मको रूपमा आकाशै मानियो। सबै ब्रह्मै ब्रह्म छ। अब के बाँकी रह्यो त? अब पृथ्वीको रूपमा, जलको रूपमा, तेज वायु आकाशको रूपमा पनि ब्रह्मै सर्वत्र व्याप्त भएको छ। त्यही पञ्चमहाभूतका समष्टि रूप पञ्चमहाभूत हुने व्यष्टिमा यही शरीरभित्र त्यही पञ्चमहाभूतै आएको हो। यो हाम्रो शरीरभित्र पनि त्यही पञ्चमहाभूतकै तत्त्वहरू आएर शरीर बनेको छ। त्यसैले यो शरीर पनि ब्रह्मभन्दा भिन्न छैन। यो शरीरमा काम गर्ने शक्ति जति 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 इन्द्रियहरू छन्, जे जे इन्द्रियहरू छन्, ती सबैमा काम गर्ने जो शक्ति छ, ऊर्जा हो, त्यो चेतनाद्वारा प्राप्त हुन्छ। त्यही नै के हो? ब्रह्मस्वरूप हो, बसिरहेको छ यहाँ। त्यही ब्रह्ममा, ब्रह्मको अन्तःकरणमा प्रतिबिम्बित हुँदाखेरि चितको आभास पर्ने हो। चित्त आत्मा भयो। कसरी हुन्छ, कसरी कर्म हुन्छ, सुनिराख्नुहोस्। ब्रह्म एउटा छ, तपाईँको अन्तःकरण छ, ती आफ्नै शरीरभित्र घटाउनुहोस्। ब्रह्म चेतन रूपले भित्र प्रवेश गरेको छ अन्तःकरणमा, मनमा, अनि त्यहाँ एउटा मन अथवा अन्तःकरण छ, दुईटा भयो है, एउटा अन्तःकरण, एउटा चेतन ब्रह्म, दुईटा भयो। अनि त्यो चेतन ब्रह्म चित स्वरूप हो, सत्य चित आनन्द र चित स्वरूप हो। त्यो चित स्वरूप जो चेतन तत्त्व हो, आत्मा यसको प्रतिबिम्ब पर्यो। कहाँ? त्यही अन्तःकरणमा प्रतिबिम्बित भयो, छाया पर्यो। त्यसैलाई के भन्यो? आभास सहित भएको चेतन, त्यसलाई भन्छ चिदाभास भनियो। चितको आभास, चित होइन, चित बिम्ब हो, यो चाहिँ प्रतिबिम्ब हो, चितको आभास हो। आभास भनेको छाया, प्रतिबिम्ब। चित आत्मा हो, अन्तःकरण छ बिचमा, आत्मा छ यतापट्टि साइडमा सँगै बसिरहेछ। अब त्यही अन्तःकरणमा चितको प्रतिबिम्ब पर्यो, छाया पर्यो, चितको आभास भनियो त्यसलाई। तिनवटा भए, याद भयो है, जम्मा तिनवटा, बिम्बरूप आत्मा, अन्तःकरण, अन्तःकरणमा परेको चितको आभास, त्यति मात्रै हो। चितको आभासलाई चिदाभास भनियो। चिदाभास, चितको आभास चिदाभास हो। चिदाभास हुने बित्तिकै त्यो चिदाभासलाई विशेष चेतन भनेर भनिन्छ। आत्मा सामान्य चेतन हो भने चिदाभास विशेष चेतन हो। तपाईलाई लाग्छ आत्मा चाहिँ विशेष चेतन हुनुपर्ने, बरु चिदाभास चाहिँ सामान्य हुनुपर्ने हुन्थ्यो, बरु सामान्य होला, यो आत्मा त झन् ठुलो व्यापक शक्तिले युक्त भएको, त्यो चाहिँ विशेष हुनुपर्ने हो भन्ने तपाईँलाई लाग्ला। होइन, होइन, आत्मा चाहिँ नि, ब्रह्म चाहिँ नि सामान्य चेतन हो, सर्वत्र व्याप्त भइरहेकै छ, नभएको ठाउँ कहीँ पनि छैन, सामान्य चेतन हो। अनि चिदाभास चाहिँ विशेष चेतन हो। चेतन त चेतनै हो, विशेष चेतन हो। कसरी विशेष चेतन भयो? त्यसमा दुईटा चेतन छ, चिदाभासमा दुईटा चेतन छ, त्यस कारणले विशेष भन्या हो। होइन, चेतन त एउटा मात्रै सुन्या हो आजसम्म, दुईटा चेतन त हुन नपर्ने हो, एउटा मात्रै हो चेतन त, तर दुईटा चेतन मानिन्छ त्यहाँ। एउटा सामान्य चेतनको रूपमा आत्मा सर्वत्र व्याप्त भएको हुनाले चिदाभासमा पनि हुनु एउटा सामान्य चेतनको रूपमा छ। अर्को त्यही चेतनको आभास, चिदाभास छ, त्यो आभास चेतन पनि छ त्यहाँ। एउटा बिम्बरूप चेतन, एउटा प्रतिबिम्ब रूप चेतन, कुरो बुझिया छ कि छैन? एउटा बिम्बरूप चेतन आत्मा सर्वत्र व्याप्त भएपछि त्यो चिदाभासमा पनि हुने भयो। अर्को प्रतिबिम्ब चेतन, प्रतिबिम्ब चेतन भनेको चेतनको आभास, चितको आभास चिदाभास। पहिलो पटक सत्सङ्ग सुने मान्छेलाई त के हो के हो यो, असाध्यै गाह्रो लागेको छ, यो भर्खरै ल्याएर दुर्खा चपाएको चुवा जस्तै भयो, रस पनि आउँदैन, उतै घुच्छ उतै घुच्छ दुर्खाले, स्वादै छैन। यो आजको प्रवचन त्यस्तै छ, बुझेको खण्डमा योभन्दा मार्मिक कुरा केही छैन। फेरि बुझ्न पर्ने कुरो पनि यही हो, कसरी कर्म हुन्छ अनि कसरी हामी त्यसबाट छुट्टिएर बस्न सक्ने भन्ने महत्त्वपूर्ण कुरा छ। बुझिदिनु पर्यो राम्रोसँग। एउटा सामान्य चेतन छ, बीचमा अन्तःकरण छ, मैले दोहोऱ्याएको छु, तेह्र्याएको छु, चौर्याएको छु। अनि त्यही अन्तःकरणमा प्रतिबिम्बित भएको छ, के को? चितको आभास प्रतिबिम्बित भएको छ। चित होइन, चितको आभास, छाया, प्रतिबिम्ब छ, त्यसलाई चिदाभास भनियो। तीन चिज भयो होइन त, बिम्बरूप आत्मा, अन्तःकरण, चिदाभास, यति हो, अरू केही छैन कुरो। अब यिनीहरूमा आत्मा चाहिँ नि, बिम्बरूप आत्मा चाहिँ नि सामान्य चेतन हो, सर्वत्र व्याप्त छ यो। अन्तःकरण आफै अन्तःकरण भइहाल्यो, सम्पूर्ण कर्मको वासनाहरू बोकेर हिँड्ने, लोक लोकान्तर जाने, जन्ममृत्युको चक्रमा हाल्ने, यस्तो अन्तःकरण त्यहाँ छँदैछ त्यो बिचको। अब त्यसमा प्रतिबिम्बित भएको जो चिदाभास भनिन्छ, चेतन आत्माको आभास एउटा आत्मा नै, आत्मा सर्वत्र व्याप्त भएपछि चिदाभासमा नहोला र, त्यहाँ पनि त हुनु पर्यो नि त व्यापक भए। त्यसैले सर्वत्र व्याप्त भएको आत्मा चिदाभासमा पनि भयो एउटा चेतन, अनि त्यो आभास चेतन पनि भयो दुईटा चेतन, आभास चेतन, बिम्ब चेतन र प्रतिबिम्ब चेतन दुईटा भयो। त्यसैले यसलाई विशेष चेतन भनियो। यतिसम्म बुझ्नुहोस् पहिला। अब कर्ता को तपाईँलाई भन्ने कुरो अब निक्लिन्छ यहाँ। शरीर जड हो, केही पनि काम गर्दैन, कसरी कर्ता हुनु? चेतन आत्मा हो, सामान्य चेतन आत्मा हो, ऊ कहिले पनि कर्म गर्नेलाई कर्ता हुनै सक्दैन।
कर्म कसले गर्यो त त्यसो भए? यही सोध्यो भने अब के भन्ने होला? दुईटा त चिज छ जम्मा यहाँ। कसैले मन नै हो, अन्तःकरण नै हो भनेर भन्नुभयो भने पनि अन्तःकरण स्वयं जड छ, कसरी कर्म गर्छ त्यसले? कर्म प्रवृत्त हुँदै हुँदैन त्यो नि। ती अप्ठ्यारो परिहाल्छ हेर्नुहोस्। खो त्यसैले विचार, वेदान्तको मार्ग भनेको विचार मार्ग हो, विचार खुब गर्नुपर्छ। यो सुनेर के फाइदा, यो जानेर के फाइदा? कतिलाई दिक्क लाए पनि छ, के फाइदा यो सुनेर? यही सुनेर फाइदा छ भने, छैन भने अरू सुनेर केही नै फाइदा छैन। शरीरका लागि हो भने त पैसा सैसा कमाउने, धनधन कमाउने, राम्रो लुगा सुगा लाएर हिँड्ने, मिठो मिठो खाएर हिँड्ने, घुमघाम गरेर हिँड्ने, सबै अरूलाई देखाउने, आफूलाई देखाउने, सारा गर्नलाई त्यही राम्रो ठिक छ। मोबाइलमा टिकटक बनाएर चाहिँ सबैलाई देखाउनु पनि ठिक भयो अरू जानेपछि। तर यो जाने हो भने जन्म संसार, यो भवसागर, जन्म मृत्युको चक्र, यी सबबाट छुटकारा पाउँदछ उसले। हो आत्मा परमात्मा गरेर एकाकार भएर ब्रह्मतत्त्वको साक्षात्कार हुन्छ। अब कहिले पनि 84 लाख योनिमा जानु पर्दैन। सम्पूर्ण कर्मका वासनाहरू नष्ट हुन्छन्, सम्पूर्ण दुःखहरू सबै नाश भएर जान्छन्। केवल परमानन्द मात्र आफू आफ्नो स्वरूपमा स्थित भएर बस्छ। यही फाइदा हो। योभन्दा बढी के हुन्छ अब? योभन्दा बढी केही पनि फाइदा छैन। जसलाई पाएपछि पाउनु बाँकी केही रहँदैन, सबै पाउनुभयो तपाईँले। अब त्यो तत्त्व हो यो। त्यसैले शास्त्रले के बतायो भन्दाखेरि साभास बुद्धे कर्तृत्वम अविच्छिन्ने विकारिणी साक्षिण्या रोप्यते भ्रान्त्या जीवत्वं तथा बुधे आभासस्तु मृषा बुद्धिरविद्या कार्यमुच्यते अविच्छिन्नं तु तद्ब्रह्म विच्छेदस्तु विकल्पत अविच्छिन्नस्य पूर्णेन एकत्वं प्रतिपाद्यते तत्त्वमस्यादिवाक्यैश्च साभासस्याहमस्तथा ऐक्यज्ञानं यदोत्पन्नं महावाक्येन चात्मनो तदा विद्या स्वकार्यैश्च नश्यत्येव न संशय। तदा विद्या स्वकार्यैश्च, त्यसपछि अविद्या र अविद्याका कार्यहरू सबै नश्यत्येव न संशय, सबै नाश हुन्छन्, यसमा शङ्का नगर, यसो भन्दै हो। कस्तो तत्त्व रहेछ हेर्नुहोस्। अब तीन चिज रहे, बिम्बरूप आत्मा, बीचमा अन्तःकरण, अन्तःकरण परेको आत्माको प्रतिबिम्ब, जसलाई हामी आभास चेतन भन्छौँ, प्रतिबिम्ब चेतन भन्छौँ, चिदाभास भन्छौँ। तीनटा भयो। यो तीनटा भएपछि त्यो विशेष चेतन भयो। तीनटा त्यो चिदाभासमा दुईटा चेतन छ, आभास बिम्ब चेतन र प्रतिबिम्ब चेतन। साभास बुद्धे कर्तृत्वम् अविच्छिन्ने विकारिणी, आभास चेतनले सहित भएको अथवा चिदाभासले सहित भएको बुद्धिमा, तपाईँको बुद्धिमा भनेको त्यही अन्तःकरणमा, त्यही मनमा कर्तृत्वम, कर्तृत्व भनेको कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व भाव खडा हुन्छ। कर्ता को रहेछ? चिदाभासले सहित भएको, याद गर्नुहोस् है, चिदाभासले सहित भएको बुद्धि नै के रहेछ? कर्ता रहेछ, भोक्ता रहेछ, प्रमाता रहेछ। शरीर पनि कर्ता होइन, आत्मा पनि कर्ता होइन। कुरा बुझ्नुभयो है? शरीर जड हो, कर्ता होइन, केही पनि काम गर्दैन, गर्ने मर्याएर शरीरले पनि काम गर्नु पर्ने। आत्मा त्यसै पनि अकर्ता हो, अभोक्ता हो, उसको काम गर्ने साधनै छैन, हात पनि छैन, खुट्टा पनि छैन, नाक पनि छैन, मुख पनि छैन, के काम गरोस् त्यसले? केही पनि काम गर्ने साधनै छैन उसित, ऊ पनि कर्ता होइन। कर्ता को? सावास बुद्धे कर्तृत्वम, आवास चेतनले सहित भएको, चिदाभासले सहित भएको बुद्धिमा म कर्ता हुँ, म भोक्ता हुँ, म प्रमाता हुँ भन्ने भाव खडा हुन्छ। त्यही प्रमाता हो, त्यही कर्ता हो, त्यही भोक्ता हो। जोसित चिदाभासले सहित भएको बुद्धि छ त्यही कर्ता हो। यहाँ त चिदाभासलाई नष्ट गर्नुपर्ने छ। यहाँ यही यसैमा मैले तपाईँलाई पाठ सुनाइसकेँ मैले, त्यसको अर्थ गर्न बाँकी नै छ। हेर्नुहोस्, अब कर्तृत्व भोक्तृत्वको प्रमात्र भाव कसरी खडा भयो त तपाईँ हामीमा भन्दाखेरि चिदाभास खडा भएको हुनाले, प्रतिबिम्ब चेतन खडा भएको हुनाले, चितको चिदाभास खडा भयो। चिदाभास खडा भएको हुनाले त्यही चिदाभासले युक्त भएको बुद्धिमा, तपाईँ हाम्रो बुद्धिमा अथवा अन्तःकरणमा अथवा मनमा के हो, म कर्ता हुँ, म भोक्ता हुँ भन्ने भाव खडा भयो। अब दुईटा भयो नि, एउटा सामान्य चेतन र एउटा चाहिँ प्रतिबिम्ब चेतन।
दुईटा चेतन भएपछि विशेष चेतन भयो। विशेष चेतन भएपछि कर्ता भोक्ता प्रमाता यो भाव खडा भयो। खडा निमित्त के हुन्छ? अविच्छिन्नम तु तद् ब्रह्म विच्छेदस्तु विकल्पितः। अविच्छिन्न भएको जो सर्वत्र व्याप्त भएको ब्रह्म त कता हरायो कता हरायो, विच्छेद जस्तो पो भयो। कसले गर्दाखेरि? त्यही कर्तृत्व भोक्तृत्व प्रमात्र भावले गर्दाखेरि आत्मा कर्ता होइन, ऊ कर्ता जस्तो बन्यो, परिच्छिन्न बन्यो, थोरैमा सीमित भइदियो, घेराभित्र आयो आयो, अन्तःकरणको घेराभित्र पर्यो। व्यापक भएको वस्तु खालि अगाडिमा मात्रै पर्दछ यो। अब त्यति भागमा मात्र छु भन्छ। अब अविच्छिन्नं तु तद् ब्रह्म विच्छेदस्तु विकल्पितः। अविच्छिन्नं तु तद् ब्रह्म विच्छेदस्तु विकल्पितः आवासस्तु परं बिम्ब भूतमेव तदाचिते। अब यहाँनिर आज के छ भनेदेखि आवासस्तु मृषा बुद्धि रविद्या कार्यमुच्यते। ध्यान दिनु परेको कुरो चाहिँ यहाँ छ। आवास चेतन चाहिँ मिथ्या हो भने आवासस्तु मृषा बुद्धि, यो आवास भनेको आवास चेतन जो हो, प्रतिबिम्ब चेतन जसलाई भनियो, आवासस्तु मृषा बुद्धि, यो चाहिँ मृषा भनेको मिथ्या, मिथ्या बुद्धि हो। यो चाहिँ भएको वस्तु होइन, यो देखिया वस्तु मात्रै हो, भएको वस्तु होइन। प्रतिबिम्ब कहीँ भएको वस्तु हो त? तपाईँको छाया त्यसले के गर्छ? देखिया मात्रै छ, त्यो केही गर्दैन, भएको वस्तु होइन त्यो। अहिले यता फर्किया छ भने अहिले उता फर्किन्छ त्यो छाया। भएको भए त एकै ठाउँमा हुनुपर्ने हो, बस्दैन। पूर्वतिर घाम लगाएको छ भने छाया पश्चिमतिर जान्छ, अनि त्यो घाम अस्ताउँदै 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 गएर पश्चिमतिर पुगेपछि त्यो छाया चाहिँ पूर्वतिर पुग्छ। भएको वस्तुहरू सबै ठाउँमा एकै नासमा एकै ठाउँमा बस्नुपर्ने, बस्दैन यो, कहिले उता पुग्छ कहिले उता पुग्छ, समाजलाई पक्र्न सकिँदैन। जस्तो छाया त्यस्तै हो यो पनि। आवासस्तु मृषा बुद्धि प्रविद्या कार्यमुच्यते। अविद्याको कार्य बुद्धि के हो? अविद्याको कार्य हो। बुद्धिमा कर्तृत्व भोक्तृत्व प्रमातृत्व भाव आयो। त्यो कर्तृत्व भोक्तृत्व प्रमातृत्व भाव आउने जो बुद्धि हो, आवास चेतनले सहित भएको जो बुद्धि हो त्यसैमा आउने हो। त बुद्धि के हो? अविद्याको कार्य हो, अज्ञानको कार्य हो। अज्ञान पनि होइन, अज्ञानको कार्य हो। चिदाभास मिथ्या हो, बुद्धि अविद्याको कार्य हो। यसलाई नाश नगरिकन, दुईटै नाश नगरिकन ब्रह्ममा गएर एकाकार हुन सक्दैन। यो मिस्या छ अहिले, त्यो मिस्यालाई पन्छाउनु पर्यो, पन्छाउनु पर्यो। विचारद्वारा पन्छाउने हो, हातले पन्छाउने होइन। विचारद्वारा। हातले के पन्छाउने? बुद्धिलाई कसले समात्न सक्छ र पन्छाउने? चिदाभासलाई कसले पक्र्न सक्छ र पन्छाउने? त्यसैले विचारद्वारा पन्छाउनु पर्दछ यो। विच्छिन्नं तु तद्ब्रह्म विच्छेदस्तु विकल्पतः आवासस्तु मिथा बुद्धिरविद्या कार्यमुच्यते। अविच्छिन्नं तु तद्ब्रह्म विच्छेदस्तु विकल्प। अविच्छिन्न भएको ब्रह्मलाई पनि उसले ल्याएर चाहिँ सीमित घेराभित्र राखिदियो। त्यति धेरै काम गर्यो त्यसले। व्यापक भएको ब्रह्मलाई सङ्कुचित बनाइदियो, कर्ता भोक्ता नभएको ब्रह्मलाई कर्ता भोक्ता बनाइदियो, सुखी दुखी नभएको ब्रह्मलाई सुखी दुखी बनाइदियो, आत्मालाई सुखी दुखी बनाइरहेको छ, अहिलेसम्म बनाइरहेको छ। तपाईँलाई सुख दुःखले छोडेको छैन, बनाइदिइरहेको छ अहिलेसम्म पनि। जन्मिने र मर्ने नहुँदा नहुँदै पनि जन्मिने र मर्ने बनाइदिइरहेको छ यसले। यो मृषा भएर के, मिथ्या भएर के, मिथ्या संसारले नै त दुःख दिइरहेको छ। मिथ्या संसारले, नभएको संसारले दुःख दिइरहेको छ, भएको संसारले होइन। यो त अविद्याको कार्य हो। व्यष्टिमा तपाईँ हाम्रो यो बुद्धि हो, यो नै मृषा बुद्धि मिथ्या हो, यो अविद्याको कार्य हो भने समष्टिमा सम्पूर्ण विश्व ब्रह्माण्ड नै अविद्याको कार्य हो। व्यष्टि र समष्टि अविद्याको कार्य हो यो।
अविच्छिन्नं तु तद्ब्रह्म विच्छेदस्तु विकल्पत। अविच्छिन्न हुँदाहुँदै पनि कल्पित भएर देखा परिरहेको छ, सारा कुराहरू आइरहेछ। केही गर्ने नहुँदा पनि ऊ केही गर्नेवाला बनिरहेछ। कहाँबाट कहाँ पुर्याइरहेछ ल हेर्नुहोस् त। ब्रह्मलाई लगाएर कर्ता बनाइरहेछ, भोक्ता बनाइरहेछ, प्रमाता बनाइरहेछ। जान्ने प्रमाताको अर्थ जान्नेवाला, कर्ता त अहिले सुनिरहेको काम गर्नेवाला बुझ्नु छ, भोक्ता पनि भोग गर्नेवाला बुझिरहेकै छ। यो प्रमाता भन्ने के हो भने कतिलाई त प्रमाताको आउँदैन। प्रमाता भनेको जान्नेवाला, मैले यो जानेको छु, यस्तो छ यस्तो छ भन्ने जम्मै त्यो प्रमाता भाव भन्छ, त्यसलाई आइरहेछ। त्यसैले जबसम्म तत्त्वमस्यादि वाक्यैश्च सावासस्याहमस्तथा, तत्त्वमसि आदि गरेका महावाक्यद्वारा सावासस्याहमस्तथा, सावास भनेको आभास चेतन सहित भएको बुद्धिमा जब छुट्याइँदैन, त्यहाँ दुईटा चेतन बसिरहेको छ, बिम्ब चेतन र प्रतिबिम्ब बसिरहेको चेतन दुईटा बसिरहेका छन्। त्यो दुईटा मध्ये तिमी बिम्ब चेतन हो है, तत्त्वमसि तिमी चाहिँ त्यो बिम्ब चेतन हो है, प्रतिबिम्ब चेतन तिमी होइनौ। छुट्याइदियो, यहाँ छुट्याइदियो। त्यसैले महावाक्य सुन्नुपर्छ भनेको। महावाक्य नसुनिकन ब्रह्मज्ञान हुँदैन। फेरि शास्त्रले त्यो पनि बताएको छ। प्रत्येक वेदले आफ्ना महावाक्य छुट्याइदिएका छन् पनि। तत्त्वमस्यादिवाक्यैश्च सावासस्याहमस्तथा, जब त्यो दुईटाको भेद थियो छुट्याइदिनेवाला, त्यसलाई नै हटाइदियो तत्त्वमसि महावाक्यले। त्यो व्यापक भएको जो ब्रह्मचेतन हो, बिम्बचेतन भन्छ त्यसलाई, बिम्बचेतन हो, त्यो चाहिँ नि तिम्रो असली स्वरूप हो। अनि प्रतिबिम्ब चाहिँ त्यो मिथ्या हो। प्रतिबिम्ब चेतन जसलाई भनियो, चिदाभास जसलाई भनियो, त्यो चाहिँ मिथ्या हो, त्यो अविद्याको कार्य हो। चिदाभास के हो? मिथ्या हो। अर्को फेरि सोध्यो, चिदाभास के हो? अविद्याको कार्य हो, अज्ञानको कार्य हो। अज्ञानको कार्य भएको हुनाले उपादान कारण अज्ञान, अनि अज्ञानकै कार्य भएको हुनाले चिदाभास अज्ञान छन्जेलसम्म चिदाभास मजासँग बसिरहन्छ। जुन दिन अज्ञान नष्ट हुन्छ, अज्ञान त उपादान कारण हो चिदाभासको। जुन दिन अज्ञान नष्ट हुन्छ, अज्ञान नष्ट हुने बित्तिकै आफ्नो उपादान कारण अज्ञान नष्ट हुने बित्तिकै चिदाभास रहन पाउँदैन। नश्यत्येव न संशय, त्यो चिदाभास नाश भइहाल्दछ, यसमा शङ्कै नगर। भगवान भन्दै हुनुहुन्छ, भगवानको वाणी हो यो। तत्त्वमस्यादि वाक्यैश्च सावासस्याहमस्तथा। अब दुईटा जो भन्ने भान थियो, विशेष चेतन र सामान्य चेतन भन्ने, अथवा चाहिँ बिम्ब चेतन र प्रतिबिम्ब चेतन भन्ने दुईटाको जो परिकल्पना गरेको थियो, अब त्यो दुईटै हराए, एउटा मात्र बाँकी रह्यो। अब ऐक्य ज्ञानम यदोत्पन्नम महावाक्येन चात्मनो। ऐक्य ज्ञानम भनेको आत्मा ब्रह्म एउटै वस्तु मात्र हो, अरू जम्मै मिथ्या हुन् है, मिथ्या हुन्, अविद्याको कार्य हो है भनेर सबैलाई हटाइदियो। अब एउटै ब्रह्म मात्र सत्य हो, अरू कुनै पनि सत्य छैन, मिथ्या हो भनेर सबैलाई हटाइदियो, मिथ्या भनेर निश्चय गरिदियो। हुने बित्तिकै एउटै भएपछि उसलाई एकताको ज्ञान भयो। म र ब्रह्ममा अब भिन्नता छैन, व्यापक भएको चेतन नै मेरो अन्तःकरणमा आत्मा रूपले आएर बस्या हो, म त्यही बिम्ब रूप आत्मा हुँ भनेर निश्चय गर्यो। अब एकता भयो उसलाई। अहिलेसम्म म छुट्टै हुँ, ब्रह्म छुट्टै भन्ने भान थियो। ब्रह्म व्यापक छ, म शरीरभित्र सीमित भएर बसेको छु भन्ने यस्तो भान थियो, होइन रहेछ, म भित्रको आत्मस्वरूप हुँ। अनि त्यो व्यापक भएको परमात्मा पनि शरीरभित्र आत्मा रूपले बस्या रहेछ। जो परमात्मा व्यापक रूपले बसेको आत्मा हो, त्यही आत्मा म हुँ। जो म आत्मा हुँ त्यही परमात्मा हो भन्ने भएपछि ऐक्य ज्ञानम, एउटा मात्रै ज्ञान भयो, दुईटामा भेद छैन। जो आत्मा हो त्यही ब्रह्म हो, परमात्मा हो, जो परमात्मा हो त्यही आत्मा हो। ऐक्य ज्ञानम यदोत्पन्नम महावाक्येन च आत्मनो। जब तत्त्वमसि महावाक्य श्रवण गरिसकेपछि एकताको जब ज्ञान हुन्छ, आत्मा र ब्रह्म एउटै हो भन्ने कुरो जब ज्ञान हुन्छ, अपरोक्ष रूपले त्यो पनि शब्दले मात्रै होइन, अपरोक्षले जान्दछ, मान्दछ पनि। मान्नु पर्यो, पहिला त मान्नु पर्यो। जानेर मात्रै पुगेन, जानुन्जेलसम्म ज्ञाता भइन्छ, ज्ञाता भयो भने अर्कोलाई ज्ञेय बनाइन्छ, अनि ज्ञेय वस्तुको ज्ञान गर्नेवाला हुन्छ, अनि त्रिपुटीमा हल्लिरहन्छ। यो संसारको ज्ञान भनेकै त्रिपुटीले युक्त भएको हो। सारा संसारका जति पनि ज्ञान छन्, आज विश्व ब्रह्माण्डमा ठुला ठुला वैज्ञानिकहरू आएका छन्, इन्जिनियर डाक्टरहरू सारा आएका छन्, विभिन्न वस्तुमा रिसर्च भएका छन्, सबै त्रिपुटीले युक्त भएको छ। ज्ञेय वस्तु एउटा हुन्छ, ज्ञाता अर्को गर्नेवाला हुन्छ व्यक्ति, अनि त्यसले चाहिँ ज्ञेय वस्तुको ज्ञान गर्छ। यही ज्ञाता ज्ञान ज्ञेय भाव नै त्रिपुटी हो। यसलाई भनिन्छ भेद ज्ञान, द्वैत ज्ञान। आत्मालाई भेद ज्ञानद्वारा मोक्ष गर्न सकिँदैन, द्वैत ज्ञानद्वारा मोक्ष गर्न सकिँदैन, त्यसलाई प्राप्त गर्न सकिँदैन आत्मालाई। आत्मा त अभेद हो, अभेद दर्शनम मोक्ष। अभेद ज्ञान गर्यो भने उसलाई के हुन्छ? मोक्ष हुन्छ। यदि भेद ज्ञान भयो भने ऊ संसारी हुन्छ। त्यसैले अभेद दर्शनम मोक्ष, संसारो भेद दर्शनम। भेद दर्शन हुन्जेलसम्म संसारी नै हुन्छ है। अभेद भित्रको चेतना आत्मा र परमात्मा एउटै हो नि। शरीर त अविद्याका कार्य पहिले गइसके, एउटै हो नि। जबलाई निश्चय हुन्छ केद्वारा? तत्त्वमसि महावाक्य श्रवण गरेपछि ऐक्य ज्ञानम यदोत्पन्नम, उत्पन्न भयो। के उत्पन्न भयो? एउटै ज्ञान उत्पन्न भयो। आत्मा र परमात्मा एउटै रहेछ भन्ने ज्ञान उत्पन्न भयो तपाईँको अन्तःकरणमा। ऐक्य ज्ञानम यदोत्पन्नम महावाक्येन च आत्मनो। त्यो हुने बित्तिकै के भयो त भन्दाखेरि अब सम्पूर्ण विश्व ब्रह्माण्डहरू अविद्याद्वारा खडा भएका छन्। अब उसको दृष्टिमा मिथ्या रूपमा देखा पर्छ, सत्य रूपमा देखा पर्दैन। अब मिथ्या रूपमा देख्छ, कस्तो रूपमा? मिथ्या रूपमा। अहिले देख्छ, सत्य रूपमा देखिरहेछ। पछि ज्ञानोत्तर कालमा के हुन्छ? मिथ्या रूपमा देख्छ। देख्न चाहिँ देख्छ। मरुभूमिको पानी ज्ञानीले पनि देख्छ, अज्ञानीले पनि देख्छ। मरुभूमिमा पानी हुँदैन भन्ने जाने व्यक्तिलाई ज्ञानी भनियो, त्यसले पनि मरुभूमिमा पानी देख्छ। अनि अज्ञानी एउटा व्यक्ति छ, म त्यहाँ पानी देख्यो, मरुभूमिमा पानी हुन्छ हुँदैन थाहा छैन उसलाई, तर उसले पानी देख्यो। पानी देख्नुमा ज्ञानी र अज्ञानी दुवैमा बराबर छ। तर मरुभूमिमा पानी हुँदैन भनेर ज्ञान गर्नेवाला जो व्यक्ति ज्ञानी व्यक्ति हो, त्यो व्यक्तिले पनि पानी देख्छ मरुभूमिमा, अर्को अज्ञानीले नै पानी देख्छ। पानी देख्नुमा बराबर छ, तर निश्चय के छ नि भन्दाखेरि ज्ञानी व्यक्तिमा यो देखेको पानी होइन, यो त मिथ्या पानी हो, भएको पानी होइन, मिथ्या पानी हो भन्छ उसले। त्यहाँ पानी लिनु गयो भने पाइँदैन त्यहाँ भन्छ उसले। ज्ञानीले मरुभूमिमा पानी हुँदैन भनेर जानेको व्यक्ति नै ज्ञानी माने हो यहाँ। अर्को अज्ञानी व्यक्ति चाहिँ पानी लिन खुरखुर जान्छ, त्यहाँ जति गयो उति पर भाग्न जान्छ, अझ गयो अझै पर देख्छ पानी, अझ गयो अझै पर देख्छ। उसले पानी कहिल्यै फेला पार्न सक्दैन, किनकि त्यो मिथ्या पानी हो, देखिरहेछ पानी छैन। त्यस्तै यो सारा संसार पनि अज्ञानीले पनि संसार देखिरहेकै हुन्छ, ज्ञानीले पनि संसार देखिरहेकै हुन्छ। अज्ञानीको दृष्टिमा यो संसार सत्य झैँ लागिरहेको हुन्छ, ज्ञानीको दृष्टिमा यो संसार मिथ्या लागिरहेको हुन्छ। देख्नुमा कुनै छैन फरक, तर भित्रको निश्चय चाहिँ आनका तान फरक छ, आकाश जमिन आकाश पातालको फरक छ। एउटाले सत्य मान्छ, एउटाले मिथ्या मान्छ। यो सारा अविद्या नष्ट भइसकेपछि अविद्याद्वारा खडा भएको सारा जो द्वैत प्रपञ्च हो यो सबै मिथ्या हुन्छ, किनकि यो अविद्याबाट खडा भएको हो। त्यसैले ऐक्य ज्ञान यदोत्पन्न महावाक्येन चात्मनो तदा विद्या, त्यसपछि के हुन्छ? तदा विद्या स्वकार्य छ। त्यसपछि अविद्या र अविद्याको कार्य दुईटै, तदा विद्या स्वकार्य छ नश्यत्येव न संशय, दुईटै नाश हुन्छन्। अविद्या र अविद्याका कार्य सबै नष्ट हुन्छन्, केही पनि बाँकी रहँदैन, सबै मिथ्या रूपमा हुन्छ। अब त्यसपछि सबै मिथ्या रूपमा देखा पर्छ। नश्यत्येव न संशय एतद् विज्ञाय मद्भक्तो मद्भावायोपपद्यते। जो व्यक्तिले यस्तो चिनेको यसरी जानेर विचार गर्छ भने ऊ ब्रह्ममय हुन्छ। अब एक मात्र बाँकी रहन्छ तत्त्व, त्यही आत्मतत्त्व अथवा त्यही परमात्मा तत्त्व अथवा त्यही ब्रह्म तत्त्व अथवा त्यही भगवान।
त्यही मात्र बाँकी छ, त्यही म हो भनेर उसले निश्चय गरेको हुन्छ। ऊ ब्रह्मस्वरूपमा स्थिर भएर बसिरहेको हुन्छ। त्यस कारणले यसलाई खुब आज भोलि पर्सि दिनदिनै दिनदिनै छिनछिनै गरेर विचार गर्ने हो। कर्तृत्व भोक्तृत्व प्रमातृत्व भाव कसरी खडा हुँदो रहेछ, अनि परमात्मा भगवान ब्रह्म कसरी कर्ता भोक्ता प्रमाता भएर आएको रहेछ, कसरी यो जन्ममृत्युको चक्रमा फसिरहेको रहेछ र यसलाई उद्धार गर्ने उपाय के हो, यो विषयमा आज केही भयो तपाईहरुलाई संक्षेपमा। यसपछिको बाँकी अंश फेरि भोलिको प्रसंगमा गरिनेछ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति।